बाल्यकालको बारेमा अलिकति सुनौँ न।
मेरो बाल्यकाल तपाईँले जस्तै बाल्यकाल हो, अलिकति तलमाथि, तर हेर्ने तरिका के हुन्छ त्यो फरक पर्छ। अब म धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु कि मेरो बाल्यकाल कहिलेकाहीँ के हुन्छ भन्नाले कि युकेबाट मान्छे मसँग मेरो 5 साल पहिला मेरो साथीहरू आएको थियो, अनि मैले भन्थेँ कि I am very poor in Nepal, होइन। अनि त्यो भन्दैछ, oh my God, really, yeah. अनि तिनीहरू आयो घुम्नलाई हेऱ्यो, अनि जो मेरो घरमा बस्यो, अहिले त नयाँ, अहिले तपाईँहरूले भिडियो हेर्नु त्यसले आमाको चोइसको घर बनाएको छ, अलिकति ऊ चाहिँ ऊ, तर मेरो घर काठको घर, हाम्रो सामान्य नेपालीको घर जस्तै हुन्छ त्यस्तै घर होइन। अनि उनीहरू आयो बस्यो, अनि उनीहरू टेन्सनमा, सन्तोष त झुटो बोल्यो मलाई भन्छ, लाइक त्यसको अनुहार देखेर हावभाव देखेर लाग्छ नि, किन भन्दा Santosh was telling he's poor, but look at his house, you know, he's so expensive house भन्थ्यो। त सबैले आफूलाई होइन अरूलाई हेर्ने जो तरिका हुन्छ नि, आफ्नो तरिकाले हेर्छ कि। अब उहाँ मैले देख्दाखेरि बिल्डिङ हाम्रो लागि ठुलो भयो, अनि त्यहाँ लन्डनमा काठको घर बनाउनु भनेको धनी मान्छेले मात्रै बनाउँछ हजुर है त।
हो।
अब बाल्यकालको तपाईँले सोध्नुभयो कि बाल्यकाल, मेरो बाल्यकाल तपाईँहरूको बाल्यकाल जस्तै हो, सेम टु सेम बाल्यकाल।
हो। हो।
अब भलै खानापिनाको लागि म बजारमा प्लास्टिक र पाउरोटी बेच्थेँ है, तपाईँहरूको बुवा आमाले पसलमा बेच्थ्यो होला, ठुलो या तपाईँको बुवा आमाले बनाउँथ्यो होला प्लास्टिक होइन। त बाल्यकाल त सेमै हो क्यारे होइन। बिजनेस त्यति बेला पनि बिजनेस सिकिरहेको थिएँ म। त हेर्ने तरिका हुन्छ, गरिबी भन्नेले हाम्रो दिमागमा मात्रै गरिबी हुन्छ कि नेपालमा को छ गरिब भन्छ नि त, त्यो छैन।
हो। Yes.
त त्यही गरिबको सिलसिलामा अब नेपाली तरिकाबाट बोल्नु पऱ्यो, नेपालीमा बोलिरहेको छु, त त्यही भनेर गरिबको कारणले इन्डिया लाग्यो। अनि पढाइ पनि, पढाइको बेलामा पढाइ पनि महत्त्व हुन्छ नि त। अब त्यति बेला पढाइ कसरी गर्ने के गर्ने भनेर थाहा थिएन। अब डक्टर के हुन्छ इन्जिनियर के हुन्छ भन्ने पनि थाहा थिएन। हाम्रो गाउँमा होटेलियर के हुन्छ त्यो पनि थाहा थिएन, केही पनि थाहा थिएन हामीलाई। होटेल भनेको हाम्रो गाउँमा कर्जना गाउँमा, सायद हामी भिडियोमा एउटा सानो देखाउला पनि छैन त, त्यहाँ गाउँमा कर्जना गाउँमा एउटा सानो हाट बजार हुन्छ, 2 दिन हप्ताको 2 दिन लाग्छ, एउटा आइतबार एउटा थर्सडेको लाग्छ हाम्रो। अनि त्यहाँ 5वटा होटेल हुन्छ, अनि जसले अलिकति राम्रो तरिकाले दिए हुन्छ त्यो बेस्ट हुन्छ नि, महँगो हुन्छ 2 रुपियाँ। अब त्यहाँ जानलाई पनि हामीलाई लाग्छ कि त्यो अलिकति पैसा भयो भने त्यो होटलमा गएर खाउँला कि। त हाम्रो लागि होटेल भनेको त त्यो सानो एउटा चम्मच राखेर होइन, स्पुन राखेर अनि त्यो कचरी मुरी अनि त्यो हाम्रो छोला भन्छ त्यो चनाको, त्यो राखेर दिन्छु। अनि त्यसमा माथिबाट सालाड हालिदियो भने त्यो भिआइपी हुन्थ्यो। अनि त्यो होटल भनेको त दिमागमा त्यो थियो। अब इन्डिया गइयो, अब होइन पढाइमा पनि त्यति म फोकस नगरेर एसएलसीमा पनि उत्तीर्ण हुन सकेको थिएन। फेरि 1 साल रोक्नुपर्छ, फेरि पढेर पनि के गर्ने, इन्डिया गइयो, फेरि होटलमा काम गरेँ। अब होटेलमा भनेपछि त मेरो दिमागमा त त्यही बसिरहेको थियो, सबैभन्दा बेस्ट हो, अब इन्डियामा छ त बेस्ट हो त। त्यो होटलवालाको नाम हाम्रो शिवाको होटल भन्थ्यो त्यसलाई, अहिले पनि हाम्रो जो उहाँको होटल हुनुहुन्छ बजारमा, सानो होटल, हाम्रो गाउँघरमा त्यो सानो होटल थियो, दाल भात तरकारी खुवाउने त्यस्तो होटल होला भनेर त ल ठिक छ। त्यहाँ गएको त यो बिल्डिङभन्दा मैले अहिले बसेको त्योभन्दा पनि ठुलो छ, यो कसरी हुनसक्छ होटल। भित्र जान्छु त सेफैको ह्याट लगाएर, यस्तो सेफ ज्याकेट लगाएर, एउटा पनि दाग नभएको कपडा लगाएर मान्छेहरू पुरा बसिरहेछन् त्यहाँ। अब त्यहाँबाट दिमागमा भयो कि यो के हो त वास्तवमा, यो होटल हो त त्यो के थियो फेरि होइन, हाम्रो त यो त गजब भइगयो नि त। त अघि नै भने कि नेभर स्टप लर्निङ होइन।
Yes.
त पछि त्यहाँबाट प्लान बनाएँ कि वास्तवमा कहिले पनि हामी सिक्छौँ पास्टबाट, सिक्छौँ अर्काको एक्सपिरियन्सबाट, अर्काको पाथ बनाएकोबाट होइन, त्यहीबाट त सिक्ने हो। किन हामी टाइम वेस्ट गरिराख्ने। अब कसैले कुवा खनेर पानी निकाल्यो, एक्सपेरिमेन्ट गर्यो, पानी आउँछ। अब त्यसैबाट अलिकति अरू सफा पानीको लागि त्यसैलाई डिगिङ गरेर पनि बनाउन सकिन्छ, त्यसको लागि अलग कुवा किन बनाउने होइन।
Yes.
त्यहाँबाट बरु इन्सपायर हुने छ नि त। हामी त्यहाँबाट अलिकति तरिका लगाउने, ह्यान्डपम्प लगाउने, यो लगाउने, फिल्टर लगाइदिने, ती के गर्ने गर्नुपर्छ। तर फेरि अर्को कुवा खन्नलाई फेरि यति लेबर कस्ट र यति टाइम वेस्ट किन गर्ने त। हरेक चिज हामी सिक्छौँ हिस्ट्रीबाट, संस्कृतिबाट, पूजापाठबाट, रिलिजनबाट पनि सिकिन्छ धेरै कुराहरू हामीबाट। तरिका हो, जहाँ पनि ज्ञान बटेर हुन्छ, जहाँ पनि जे भेट्नु हुन्छ सिक्ने तरिका हो। यहीँ पनि हामी तपाईँहरूको माझमा नै सिकिरहेको छु, बोल्ने तरिका सिकिरहेको छु, भन्ने तरिका सिकिरहेको छु, नर्भसनेस नहोस् भनेर सिकिरहेको छु। नत्र यत्रो मासमा कहाँ बोल्न सक्थेँ र म, 50वटा मिडिया छन् होइन। त सिक्ने कुरा हरेक ठाउँबाट सिक्न सकिन्छ त्यो, तर तपाईँ के सिक्न चाहनुहुन्छ त्यसको मेटर हो।
त्यहीँबाट अब सबैभन्दा लोभ लाग्ने मान्छेलाई पैसा है, हामी फर्केर आउँछौँ है। सबैभन्दा लोभ लाग्ने चिज दुनियाँमा मान्छेलाई जतिले जे भनोस् त्यो लोभ लाग्ने कुरा भित्रबाट हेर्ने हो भने पैसा वास्तवमा चाहिने पनि हो। पैसा एउटा यस्तो पद्धति छ जस्तो हाम्रो भित्र ब्लडमा, शरीरमा ब्लड र आउटमा पैसा, बाहिर पैसा भएन मान्छे मरिहाल्छ होइन, स्लोली गोली मर्ला आफ्नो खेती, पैसा त चाहिन्छ त, भित्र ब्लड त्यो आउट संसारमा जस्तो। अनि पैसाको लोभ होइन, अनि थाहा पाएँ कि अब हामी नेपाली अलिकति अर्कोको कुरा बुझ्नलाई पनि एकदमै इच्छुक हुन्छौँ कि त्यससँग कति सेभिङ छ, त्यसको सेलेरी कति छ, त्योसँग कति ऊ छ, त्योसँग कति सम्पत्ति छ। अब नेपाली त हो नि हामी पनि त, जहाँ गए पनि त। अनि त्यो सेफहरूलाई देखेँ, अनि मेरो सेलेरी भाँडा धुनामा सुरु गरेँ, त्यहाँ काम लगाइदिएँ। अब के पनि थाहा छैन, एसएलसी पास छैन, पढेको थिइनँ, के काम गर्ने त होइन। अब भाँडा धुनामा लागेपछि म्याक्सिमम् नेपाली हामी होटलमा काम गर्नेहरू दुःखको कारणले हरेक कारणले त्यही गरेको हुन्छौँ। अब मेरो सेलेरी दियो 900 रुपियाँ भारू 1999मा, 2000मा है। अनि 900 रुपियाँ भारू भनेको चाहिँ 1500 रुपियाँ नेपाली भयो नि त हाम्रो त होइन। 1500 नेपाली सेलेरी अब मैले त्यहाँ गाउँघरमा त 1500, अब 1500मा त सालभर मेरो घरको दाल चामल र आमालाई चल्थ्यो होला त्यति त। एक सालको खानेकुरा एकै महिनामा त त्यो त हिरो भइगयो नि त होइन त त्यहाँ होइन। सरले आज हिरो बनाउनु त्यति बेला हिरो 1600 रुपियाँ फेरि। अनि अब 1600 रुपियाँ अब अघि भन्ने कि नेपाली हामी थाहा पाउनु कुरा गर्छौँ नि त, भाँडा धोएको अब 900 रुपियाँ हुन्छ भने यो सेफहरूको कति सेलेरी होला कि भनेर होइन। अनि सोध्दै सोध्दै यताउति एक दुई महिना काम गरेँ, अनि सोधेँ त सेफको, एक्जिक्युटिभ सेफको सेलेरी त्यति बेला सेफ मार्छ होला पनि मैले त्यसको सेलेरी भनिदिएँ नि त है। 16,000 सेलेरी थियो त्यति बेला भारू है। मेरो त विश्वासै नलाग्यो कि होइन, यति पनि सेलेरी हुन्छ र भनेर होइन, कहाँ हुन्छ र सेलेरी, हे भगवान् होला। अनि कसरी बनिन्छ भनेर अब इच्छुक जाग्यो कि लोभी मान्छे, अब मान्छे पैसा 16,000 भनेपछि त हो नि, अब कसलाई लाग्दैन। जहाँ प्लास्टिक बेचेर म्याक्सिमम् 50 रुपियाँ पनि कमाउँथेन होला महिनाको, पाउरोटी साउरोटी बेच्थेँ बजारमा मैले। त्यही 2 महिनाको अन्तराल हो, कहाँ भयो हेर्नुहोस् न कि 2 महिना 3 महिनाको अन्तराल हो, तपाईँ 1500 नेपाली पाउनु भएको छ। त्यसमा पनि ह्याप्पी त ह्याप्पी थिएँ, तर लोभी के होइन, अर्कोतिरको लोभी बन्नुपर्छ मान्छेलाई राइट तरिकाले, कसैलाई हानि नगरेर, कसैलाई नोक्सान नगरेर, कसैलाई मासेर होइन, कसैलाई ऊ नगरेर लोभी बन्नुहोस्, सिक्नुहोस्, गर्नुहोस्, आफूले गर्नु त। अनि त्यहाँबाट 16,000 कसरी गर्ने त? अब ल मेन फ्याक्टर आयो त्यहाँ कि एजुकेसन हुन जरुरी छ अरे। 16,000 कमाउनलाई एजुकेसन, किनकि त्यो मान्छे 4 सालको डिप्लोमा गरेर आएको थियो, 5 साल काम गरेको थियो, अब त पढाइ त छैन त, आफ्नो पढ्न पनि छैन, पढ्ने पैसा पनि छैन, गर्ने कसरी त? अब त्यो गर्दा गर्दै 3 महिनाको ल त एकछिन यो रमाउ त सही। पहिलो सेलेरी तपाईँहरूलाई म भित्रको कुरा गर्छु, आजसम्म कुनै इन्टरभ्यूमा भनेको थिएन। पहिलो सेलेरी जब आएको बेलामा त्यति बेला क्यासमा दिन्थ्यो, पहिलो सेलेरी कमसेकम 50 पल्ट गने होला मैले गने होइन, त्यति पैसा कहाँ देख्नु हजुर होइन। त्यो खुसी के, हरेक पलको खुसी, हरेक चिजको खुसी। अहिले पनि त्यस्तै हुन्छ कुनै कुनै कुरा होइन। अब मास्टर सेफको कुरा भइसक्यो, यहाँ हेर्छु पुरा दुनियाँमा हल्ला भइसक्यो, अब यो साँच्चैमा हो त वास्तवमा भनेर फर्दी जहाँ पनि हेर्छु, जसको पनि फेसबुकमा हेर्छु, जहाँ हेर्छु मेरो फोटो छ, मेरो ऊ छ, वास्तवमा मेरै त हो नि त, त्यही हो। त्यहाँ पनि पहिलो सेलेरी पाउने जस्तै हो यो पनि हजुर। त अब लिने कस्तो तरिका हो, त्यो सेम खुसी छ, सेम ऊ छ। अब त्यहाँबाट एजुकेसन गर्नु पऱ्यो, एजुकेसनको लागि कलेजै जानुपर्छ भनेर जरुरी छैन। फेरि यो मेरो पर्सनल ओपिनियन हो है, फेरि सबै विद्यार्थीहरू फेरि स्कुलबाट भाग्ला होइन, सरले सेलेरीमा त्यस्तो भन्यो, त्यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। त्यो पढ्न जरुरी छ, बुक पनि जरुरी छ। तर म जस्तो मान्छेले पनि भने अघि नै भने जहाँ पनि ज्ञान बटिरहेको हुन्छ। अब मेरै स्पिचले, अब हजुर हाम्रो कन्भर्सेसनलाई तपाईँहरूले कुन तरिकाले लिनुहुन्छ तपाईँहरूको हातमा। अब स्कुलमा एउटै टिचरले एउटै किताब र एउटै भाकाले पढाउनुहुन्छ, 50जना हुन्छ, कोही डक्टर बनिदिन्छ, कोही इन्जिनियर बनिदिन्छ, कोही नेता बनिदिन्छन् त्यहाँबाट होइन। त पढाएको त एउटै विषय हो नि त हजुर। सरी है, नेताहरूमा म कमेन्ट गर्दिनँ कहिले पनि, तपाईँ डर्नु आँट्छ, हाँस्नको लागि मात्रै थियो त्यो है। सरी। अनि त्यहाँबाट सिक्न कोसिस गरेँ। अनि के लक भन्छ फेरि हाम्रो किस्मतै छैन, हामीले नेपालीले अर्को कुरामा सब कुरामा किस्मतमा ठेल्दिने कि ए किस्मतै छैन। म पनि त्यसैमा त हो नि, हामी पनि त नेपाली नै हो नि त हजुर होइन। आजकल त नेपाली नागरिकताले पनि घुम्नुपर्छ जस्तो मलाई। अनि नेपाली नै हो नि त। अब किस्मतै छैन, हाम्रो किस्मतमा त पढेकै थिएन, हाम्रो किस्मतमा त लेखेकै थिएन, हाम्रो किस्मतमा छ भने आउँछ भनेर कहाँबाट किस्मतलाई, किस्मत भनेपछि हामीले बनाउँछौँ, किस्मत भनेपछि तपाईँको कर्तव्यले बनाउँछ, तपाईँको विचारले बनाउँछ, तपाईँको कामले बनाउँछ। तपाईँ के बन्न चाहनुहुन्छ त्यो सबै जुड्छ कि आफै आएर। इक्जाम्पलमा यदि म भाँडा राम्रोसँग मेहनतले नधोइदिएको भए, म झगडा गरेको भए, मारामारी गरेको भए, भाँडालाई फोहोरै छोडेर राखिदिएको भए त के मलाई त्यहाँको सेफले चान्स दिन्थ्यो होला त एज अ सेफ बन्नलाई? त किस्मत भए त म त भइहाल्छ, मलाई सेफले दिइहाल्छ भनेर त कहाँ हुन्थ्यो त? हुँदैन थियो। किस्मतमा कहिले पनि कसैले पनि धक्का दिनु हुँदैन। फेरि किस्मतमा के हुन्छ भने अब हेर्नुहोस् न फेरि कि किस्मतको लागि हामी टाइम दिन चाहँदैनौँ। जसमा किस्मत छैन त्यसको लागि 8 साल 10 साल, अब के थाहा त बिएचएम, आइएचएम र इन्जिनियरिङ र डक्टर र ब्याङ्कको लागि के पढाइ हुन्छ मलाई थाहा छैन है, तर त्यो पढ्दाखेरि के थाहा, हामीलाई थाहा छ कि हामी ब्याङ्कर बन्छौँ पछि? थाहा हुँदैन। बिएचएम बनेर बनिहाल्छ भनेर थाहा हुँदैन। तर त्यसको लागि हामीले डेडिकेसन योहरू दिएको हुन्छ। तर किस्मतको लागि धेरै टाइम चाहिन्छ त्यसलाई उ गर्नलाई। त्यसलाई एकैछिनमा किस्मतमा छैन छोडिदिए भन्छु, सेकेन्डमा लिइहाल्छु। त्यसलाई कमसेकम 10 साल दिनुहोस्, तपाईँ जसलाई किस्मत भन्नुहुन्छ 5 साल दिनुहोस्, 8 साल दिनुहोस्। त्यो किस्मतलाई पनि एउटा कोर्स नै चाहिन्छ त्यहाँ। बिएचएम जस्तै किस्मतलाई बदल्नलाई त्यहाँ चाहिन्छ। 1 मिनटमा किस्मत कसैले बदल्न सक्दैन। किस्मत भनेको त्यही हो, एउटा कोर्स जस्तै हो हजुर। त्यो अहिले मलाई सबैले तपाईँलाई हम्बल भन्नुहुन्छ त के हम्बल बोर्न हुने बित्तिकै हम्बल हुन्छ त? हुँदैन नि। मेरो मोटै नै छैन कि म पैसा कमाउँ, छ हरेकको हुन्छ, तर पैसाको लागि मरि नजाउला नि त, मर्ने होइन नि त। अब उहाँ सबैलाई हेर्नु भएको होला, नवीन ब्याङ्कले सन्तोष सेफलाई त कति पैसा दियो होला, कति पैसा दियो होला, नवीन ब्याङ्कले त सन्तोष सेफलाई किनिदियो, वहीँ बस्नुहुन्छ, तपाईँहरू सुन्नुहुन्छ, मैले 1 रुपियाँ पनि लिएको छुइनँ। तपाईँले जो दिनुहुन्छ, जसरी दिनुहुन्छ, तपाईँको इच्छा हो। म एउटा युथलाई इन्सपायर गर्ने काम, पैसा नदिएको बापतमा उहाँले अहिले खुलासा गर्नुहुन्छ। हेर्नुहोस्, यो किस्मत हामीले बनाएको हुन्छ। त्यति पैसा मागेर पनि उहाँसँग अहिले हामी खुलासा गरौँला, उहाँले के अनाउन्स गर्नुहुन्छ, के छ त्यो हामी मिडियाको मार्फतबाट भनिरहेको छौँ कि 1 रुपियाँ पनि उहाँ कन्भर्सेसन पनि होला फोनमा, सन्तोष एकपल्ट आइडिया त दिइदिनुहोस्, कति पैसा के कति। म पैसाको लागि काम गर्दैन, तपाईँलाई के छ कस्तो छ म सबै ठाउँमा कमिटमेन्ट पनि गर्दैन र 1 रुपियाँ पनि आजसम्म यहाँ 1 महिना भइसक्यो जति पनि फङ्सन गरेको छु म पैसा यहाँ पैसाले फेरि धम्की दिन्छन् मान्छेहरू, गरिब मान्छेलाई यस्तो धम्की नदिनुहोस् है तपाईँहरू। अनि अर्को एउटा नाम्चे बजारमा म एउटा टिमसँग गइरहेको छु, त्यसले बिना पैसाको कसैलाई पनि लगेको छैन आजसम्म लाइफमा। अनि उसले सबैभन्दा पहिला फोन गरेर सोध्नुभयो कि पैसा कति लिनुहुन्छ सन्तोषजी? मैले के को लागि हजुर, कहाँ के छ तपाईँको? अनि नाम्चे बजारमा हामी गइरहेको छौँ, यो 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 छ, त्यहाँबाट यो हुन्छ, मोटिभ हुन्छ, यो हुन्छ, इन्सपायर हुन्छ। मलाई त्यति तपाईँले पैसा दिएर पनि किन्न सक्दैन, म त गरिहाल्छु नि त। साँच्चै हो तपाईँले मजाक गरिराख्नु भएको छ, विश्वासै गर्दैन त्यसले कि म बिना पैसाको काम गर्ला त्यसलाई, होइन साँच्चैमा विश्वास अलिक ठिक छ। पछि भने म 5वटा च्यारिटीको नाम दिएँ कि तपाईँ चुज गर्नुहोस्, त्यो च्यारिटीमा ट्रान्सफर गरिदिनु होला, त्यो कति पैसा दिनुहुन्छ तपाईँले गरिदिनुहोस् भनेर उहाँको काममा गरिरहेको छु है। त हरेक चिज पैसै हुँदैन, पैसाको लागि पनि हरेक चिज पैसा पनि हो, फेरि त्यो तपाईँहरू तपाईँ कसरी लिन सक्नुहुन्छ। अब कुरा रह्यो उहाँको कसरी पढे कसरी, अब 2-4 दिनमा पनि हुँदैन, मलाई सर्ट गर्न कोसिस गर्छु है। उहाँ अनुष्काजी भन्नु होला कहाँ मलाई बोल्ने ठाउँमा तपाईँ बोलिदिनु होला
होइन, धेरै कम मौका पाउँछु दाइ बसेर सुन्नको लागि, मैले त्यही झन् फर्स्ट ह्यान्ड पाइरहेको छु एकदमै।
अलिकति होइन, यो अलग टाइपको इन्ट्रेक्सन छ, त्यही भएर अलिकति म विस्तारमा भनिरहेको छु कि होइन, हामी end of the day inspiration छ, इन्सपिरेसन कुरालाई मात्रै हुन्छ, एक्सन पनि पछि आउँछ हाम्रो होइन। यस्तो मात्र हामी ट्रेलर मात्रै भन्छ नि त, रेस्टुरेन्ट खोलौला, रेस्टुरेन्ट गरौँला, बुक आइरहेछ, धेरै कुरा पनि इन्सपायर थियो। अब यसलाई बदलिने कसरी त इक्जाम्पलमा यसलाई अब पैसा पनि बनाउनु पऱ्यो नि त, पैसा पनि हुनु पऱ्यो त, मेन त लोभाउने त पैसा हो नि त यङ जेनेरेसनलाई, ए धनी पनि हुने रहेछ, नामको अलावा धनी पनि होइन। त्यसपछि किस्मतको कुरा हामी गरिरहेको थियौँ, किस्मतको धक्का नदिनुहोस्, कोही पनि जो पनि सुनिरहेको थियो किस्मतलाई दोष नदिनुहोस्। पण्डितलाई भन्छ नि हात मैले आजसम्म देखाएको छैन, रेखा पनि छैन हजुर, 2-3 वटा मात्रै छ तिमीहरूले हेर्नु भने हेर्नु होला होइन त, त्यो यस्तो एउटा यता पण्डित पनि कन्फ्युज भइजान्छ हजुर, यहाँ यो मान्छेको के हो किस्मत है, किस्मतलाई नधोका दिने मान्छे होइन, किस्मतलाई धक्का दिने मान्छे, अब त्यो रेखै छैन हजुर यहाँ। अनि एटमोस्फियर तपाईँको, आज अनुष्काजीसँग बसिरहेको छु, अनिसासँग बसिरहेको छु, त के म इन्टरभ्यूको दौरान धेरै रुड भएको भए या मेरो जो हम्बलनेस नभएको भए कि उहाँले आज दिन्थ्यो होला प्रायोरिटी सायद, त त्यो स्केलमा दिनु हुनुहुन्थ्यो नि त। जतिसुकै काम गरे पनि के हुन्छ, हामीले म जस्तो काम त लाखौँ मान्छेले गरेको छन्, करोडौँ मान्छेले गरेको छन्। त जुडाउने हुन्छ, किस्मतलाई हामी खिचेर ल्याउने काम गर्छौँ। त कहिले पनि अब लाइफ सोचेर बसेर हेर्न हामी एकदमै यो अहिले के भइरहेछ भने यो हामी धेरै टिभी सिभी हेरेर मिडिया हेरेर अनि हामी एकदमै फास्ट भाग्ने कोसिस गरिरहेछौँ कि एकदमै दौड्ने कोसिस गरिरहेछौँ। हामी जति हर्स पावरको छौँ त्यति नै दौड्नुपर्छ हजुर, होइन? सोच्ने त्यति नै हो जति हाम्रो क्षमता हुन्छ, त्योभन्दा क्षमताले बढी सोचिरहेछौँ, धेरै गरिरहेछौँ। अब नेपाली खानामा पनि नेपाली खाना बनाएँ, यदि मैले त्यसलाई नेपाली खानालाई त्यो सुसीको स्टाइलमा बनाइदिएको भए होइन, कहाँ जित्न सक्थेँ र मैले त्यसलाई गुन्द्रुकलाई सुसीको रोल गरेर भित्र भरिदिएको भए होइन। सिम्पल, कहिलेकाहीँ हामीले एकदमै लाइफमा पनि त्यस्तै हो, एकदम सिम्पल तरिकाले सोच्यो भने मान्छेले सिम्पल वेमा सोच्यो भने पनि ठुलो ठुलो कामको समाधान सानो तरिकाले सानो सोचले पनि हुनसक्छ। त हाम्रो लाइफमा कहिले धेरै यस्तो गरिसकेका छौँ कि कुनै कुनै कामलाई यति जटिल तरिकाले लिइलिन्छौँ नि, धेरै अप्ठ्यारो। अब हिजो हाम्रो एकजना सिनियर मान्छेले सोध्नु भएको थियो एउटा मिटिङमा कि सन्तोषजी हामी नेपालमा सुगर र ब्लड प्रेसर धेरै बढिरहेछ होइन, भइसक्यो, धेरै भइसक्यो, उसको लागि खानाको लागि हामी सुझाव दिनुहोस्, किताब निकाल्नुहोस्, यो भन्नुहोस् यो भन्नुहोस् भनेर। अब त्यो यस्तो क्वेसन त कसैले पनि सोधेको थिएन मेरो, के गर्ने अब वास्तवमा रियल फ्याक्ट हो। अब मैले उहाँलाई आन्सर दिएँ कि भने कि सबैभन्दा पहिले मेरो काम कहिलेकाहीँ के हुन्छ हेर्नु होला, त्यो जराबाट उन्मूलन गर्ने कि जराबाट बरु 2 साल लाग्ला 4 साल लाग्ला, बेसबाटै ठिक गऱ्यो भने अगाडि हुन्छ, माथिबाट ठिक गर्न सक्नुहुन्न कहिले पनि। हामी हिस्ट्रीमा देखेछौँ, इक्जाम्पलमा देखेछौँ, माथि माथिबाट ठिक गऱ्यो तपाईँले गइसकेपछि त्यो चिज जस्ताको त्यस्तै भइहाल्छ। यदि जरैबाट ठिक गरिदियो भने 2 सालपछि 4 सालपछि त्यो चिज एकदमै राम्रो हुन्छ। अनि सुगर बिमारी हुन्छ, ब्लड प्रेसर बिमारी हुन्छ, यो के कारणले भयो होला त? त प्रकृतिको एगेनिस्ट गयौँ हामी नेपालमा धेरै छिटो। 25 साल पहिला म 35 को भएँ, 5 सालबाट त ज्ञान आइसकेको थियो, याद पनि छ हरेक चिज मेरो 5 सालको पछि। त्यहाँबाट अहिलेसम्म हेर्ने भने यदि पनि सुगर र ब्लड प्रेसर छ त्यति थिएन त्यति बेला, छँदै थिएन। त के कारण थियो त? त हामी सिजनलको खाना खान्थ्यौँ, 3 महिना या 2 महिना कलिफ्लावर हुन्थ्यो, 1-2 महिना परवल हुन्थ्यो, त्योपछि 1-2 महिना पालक हुन्थ्यो, पालक होइन, अनि त्योपछि इस्कुसको सीमा समय आउँथ्यो, फेरि इस्कुस हुन्थ्यो। अहिले 12 महिना सब कुछ थाहै छैन कहाँबाट के आयो कसरी आयो, प्रकृतिको खिलाफ गयो, संस्कृतिको खिलाफ गयो हामी। त त्यो कारणले विकृति हुन सुरु भयो हाम्रो। त केही त होला कि सिजनमै खानुपर्छ, सिजनको राइस त्यो बेलाको राइस त्यही बेला खानुपर्छ, यमरी पुनीको टाइममा यमरी खानुपर्छ। अब अहिले हरेक ठाउँमा पहिला भन्थ्यो पाप लाग्छ है यमरी पुनीको दिनमा मात्र यमरी खानुपर्छ, अहिले त अहिले पनि मिलिरहेको छ यहाँ होइन। त त्यो कारण हो जसले बनाएको थियो नि यमरी पुनीको दिनमा हामी यमरी खाने भनेर, त्यो राइस त्यति बेलाको लागि हार्भेस्ट हुन्थ्यो, त्यति बेलाको लागि जाडो हुन्थ्यो र त्यो चाकु हालेर त्यो राइसले गर्दा हाम्रो बडीमा हिट आउँथ्यो होइन, हाम्रो बडीलाई न्यानो राख्थ्यो। त त्यो सबै अब अहिले त्यो खाइदियो, अब न्यानो भएको गर्मीको टाइममा तपाईँ यमरी खानुहुन्छ त त्यो गएन त प्रकृतिको खिलाफ। त त्यो पहिला उन्मूलन गरौँ न। अब सुगर लागेको मान्छे पनि त अब 10-20 साल 50 सालमा त जाने होला नि त त्यो होइन। अब त्यसको लागि मात्रै ठिक गर्दै त हुँदैन नि, अब त्यो आउने जेनेरेसनको लागि ठिक गरौँ न कि वास्तवमा सिजनल खानुपर्छ, यो गर्नुपर्छ होइन। म धेरै लामो भनिरहेको छु, सर्ट गरौँ सरी। अनि यस्तै गर्दै गएँ अनि सिक्दै गएँ, never stop learning, what is next, what is next होइन, आफ्नो स्पिडको हिसाबले आफ्नो क्यापेसिटीको हिसाबले what is the next भन्ने मेरो एउटा ठुलो आफैलाई आफैलाई सोध्ने। मेरो धेरै गुरु कम छ, गुरुहरू धेरै कम छ। अनि कसैले सोध्यो तपाईँको मेन्टर को हो, तपाईँ कसलाई फलो गरेर तपाईँ कसलाई गर्न चाहनुहुन्छ भनेर एउटा पत्रकारजीले सोध्नुभएको थियो मलाई। मैले भने कि अब मेरो मेन्टर त हजुर हरेक 5 सालमा चेन्ज भइहाल्छ, मेरो आइडल हरेक 5 सालमा चेन्ज भइहाल्छ। बोले किन त? अब म जो भाँडा धुन्थेँ त्यो 16,000 वाला मेरो मेन्टर थियो हजुर त्यहाँ। अब म 5 सालमै 32,000 बनाइसकेको थिएँ सेलेरी हजुर। मैले त म कहाँबाट त्यो बसिराख्नुहुन्छ त मेन्टर होइन, त्यति बेलाको मेन्टर त्यो थियो हजुर। फेरि त्यो अब अहिले वा हुन्छ, अब अहिलेको मेन्टरमा कोही थियो होला सेलिब्रिटी सेफ या जसले अब अमेजिङ अचिभमेन्ट गरेको। अब त मेन्टर त थियो त्यति बेलाको थियो नि त, अब त नयाँ मेन्टर बनाउनु पर्छ नि त होइन। त हरेक 5 सालमा हरेक 7 सालमा मेरो मेन्टरै चेन्ज हुन्छ। अनि उहाँले हाँसिराख्नु भएको थियो, अब के भयो, अब उहाँले बुझेर हाँसे हो कि अब नबुझेर हाँस्यो, अब उहाँको कारण हो है।
होइन? त हरेक सालमा तपाईँहरू पनि चेन्ज गर्नुहोस्। यदि तपाईँको मेन्टरभन्दा तपाईँ अगाडि र तपाईँ उस्तै काम गर्न सक्नुहुन्छ भने तपाईँले गलत मेन्टर चुन्नु भएको छ, या तपाईँ गलत गरिराख्नु भएको छ, या आफूले फर्केर हेर्नुहोस्, या तपाईँले गलत चिज देखिनु भएको छ, होइन? कहिले हेर्न जरुरी हुन्छ कि हामी अब अनिल सरलाई हेरेर कतिले भन्दा म अनिल सर जस्तो ब्याङ्कर बन्छु, होइन? त्यसको लागि स्पिड अप, त्यसको लागि डेडिकेसन, त्यसको लागि काम, त्यसको लागि कन्टिन्युटी, होइन? अब इन्जिनियरले भन्ला अब 15 सालमा सक्सेस भएन, म त अनिल सर जस्तो बन्छु, ऊ मेरो मेन्टर हो, यहाँ ब्याङ्किङमा आयो। 15 साल त तपाईँ उता वेस्ट गरिसक्नुभयो नि त। उता यदि 15 सालमा उहाँ जस्तै लगाएको भए एकै एउटै क्षेत्रमा कहिले पनि हेर्नु होला कि कुनै पनि मान्छे एउटै क्षेत्रमा कन्टिन्युटी गरेको मान्छेले सक्सेस पाउँछ र सबै सक्सेस अलरेडी हुनुहुन्छ सबैजना कुनै न कुनै सेक्टरमा। अरूलाई देखेर नगर्नुहोस्। त्यति भन्दै म अनुष्काजीलाई ह्यान्डओभर गर्छु, होइन?
मैले तपाईँको कुराबाट त I wish I was here with a notepad, but thank God it's recorded live है, सो that यो पछि एकदमै धेरै यो ज्ञान सबैतिर बाँडिरहनु भएको छ भनेर त एकदमै नै ट्रु हो। तैँले भन्नुभएको एउटा कुरा मलाई एकदम इन्ट्रेस्टिङ लागेको छ, जुन चाहिँ तपाईँले म लोभी भएँ भन्नुभयो नि होइन, त्यो चाहिँ एम्बिसियस जस्तो लाग्छ कि होइन, एम्बिसन हो नि त, आफू ठुलो हुन खोज्नु, अरूको हानि नगरिकन आफू राम्रो हुन खोज्नु त एकदमै एम्बिसियस हुनु नै हो। अनि त्यसलाई चाहिँ एउटा राम्रै ट्रेटको रूपमा नै देख्छु। एउटा चाहिँ तपाईँले ब्यालेन्स भन्नुभयो कि हामीलाई सबै चिज छिटो पनि चाहिन्छ, तर त्यो ब्यालेन्स म आफू एज अब भनौँ न यङ नेपाली आफूले पनि कति स्ट्रगल गर्छु यो कुरामा। So it would be interesting to hear from both of you कि the balance between patience र प्यासन। म एकदमै नै अब हामी फेरि इन्स्टाग्राम जेनेरेसनको 2 सेकेन्ड इन्स्टाग्राम लोड भएन भने मोबाइल डाटा अफ गरेर अन गर्छु, राउटर अफ गरेर अन गर्छु, चलेन। We need, हामीलाई क्लिक र इन्स्टेन्टमै चाहिने भन्ने कुरा छ नि होइन। सो त्यो पेसेन्स कतिपय चाहिँ आफू म अब let's say केही चिजको एउटा अर्ग्यानिक साइकल होला होइन, एउटा लेभलमा पुग्नलाई, एक चरणबाट अर्को चरण पुग्नलाई यङ जेनेरेसनमा पेसेन्स भएन र म एकदम पेसेन्ट भएर बस्छु, तर फेरि म कुद्नुपर्ने जति नकुदिरहेको हो कि। So that balance between patience र प्यासनलाई आफू छिटो कुदिरहेको हो कि ढिलो कुदिरहेको भनेर चाहिँ कसरी हेर्ने भनेर चाहिँ एकदमै लाग्छ क्या आफूलाई। So how do you see that? किनभने तपाईँहरू आफ्नो फिल्डमा हुन्छ नि एउटा लेभलमा पुगिसक्नु भएको हिसाबले चाहिँ how would you C कि त्यो ब्यालेन्स अफ कुद्न छिटो भइरहेको हो कि ढिलो भइरहेको हो त भनेर त्यो प्रश्न चाहिँ हामी हाम्रो जेनेरेसनले पनि सोध्छौँ जस्तो लाग्छ आफूलाई।
I think सन्तोष सरले भन्नुभएकोमै के गर्छु भनेदेखि चाहिँ people ask me also about mentors, it goes back to that है। मेरो पनि को हो तपाईँको मेन्टोर भनेर सोद्धाखेरि I have no mentors also. मेरो मुवा वाज my mentor, मेरो हजुरमुवा was my mentor at one point of time. Now there are other mentors and they keep, and उहाँको पनि मलाई राम्रो के लाग्यो भने he never discards the mentor. The chef, 16,000 कमाउने chef is in his life still a mentor. त्यो बेलामा उहाँ मेन्टर हुनुहुन्थ्यो। ए त्यो 16,000 कमाउने त्यो त के भन्ने त्यो छैन, के थियो exactly I am here today because he gave me a chance भनेर।
I do respect him still now.
Similarly I always say the people when I joined banking who taught me how to open an account, how to cash a check, how to do remittance, they were my mentors. They will always be my mentors. त्यो जग उहाँहरूले बनाइदिएको हो जुनमा चाहिँ हामी उ गऱ्यौँ। यो पेसेन्स र उसमा चाहिँ if you look at Santosh sir, हाम्रो नाबिल हिरो, हिजो जनकपुरमा आज मास्टर सेफ होइन नि, एउटा जर्नी छ। The journey has lot of pain, lot of laughs होइन, पसिना बगाउनु भएको छ, बुद्धि चलाउनु भएको छ, दिनका दिन सिक्नु भएको छ, अगाडि बढ्नु भएको छ। Mine also when I join to now is 30 years. त्यो 30 इयर्समा कतिजना कति पार्टी गयो होला, कति बिहा व्रतबन्ध गयो होला, कति घुम्न गयो होला, म गइनँ, म बसेँ, काम गरेँ, काम गरेँ, काम गरेँ, and today I am here. I look at our joint venture partner Binod चौधरीजी, नेपालको एउटा बिलियनियर फोर्ब्समा भनेर, उहाँको फ्यामिली बिजनेस हेर्नुहुन्छ भनेदेखि न्यु रोडको जुन बिजनेसबाट सुरु गर्नुभयो र जहाँ उहाँ आज पुग्नु भएको छ, that is surreal as to in one generation one person has achieved this भनेर चाहिँ। बट त्यो म भोलि विनोद चौधरी हुन्छु भनेर त भएन नि। You have to see how much उहाँले गरेको जस्तो कति उहाँको हात जल्यो होला, कति उहाँको पसिना आयो होला, कति के भयो होला, तर त्यहाँ भएर उहाँ पुग्नु भयो। So for the generation I say I fully agree. I find a lot of people MBA गर्यो, ब्याङ्क जोइन गर्यो, के हुने, म अनिल शाह हुन्छु। ओके गुड, अनिल शाहभन्दा पनि बढी हौ, तर त्यो गर्नलाई जुन मेहनत चाहिन्छ, जुन काम चाहिन्छ, जुन परिश्रम चाहिन्छ, you need to be willing to put that in. हरेक I want to come in at 9, I want to go at 5 because at 5:30 I have to be at the pub and then अब Friday त अलिक चाँडै जानु पऱ्यो, एलओडीमा पुग्नै पऱ्यो भनेर त्यसो गरेर चाहिँ हुँदैन कि फेरि।
If you look at his life, the amount of hard work that he's put into it is phenomenal. And that's what we need to learn from that, I think.
Absolutely. And that persistence, होइन, persistence हुनु पर्यो र सिक्न छाड्नु भएन, जुन चाहिँ अध्ययन part छ नि।
Oh, that is the main thing.
मलाई एकदमै दाइको जर्नीबाट एउटा एकदम पिकअप गरेको पोइन्ट चाहिँ जुन चाहिँ तपाईँले 2 वर्ष आफूलाई टाइम दिनुभयो, यसको बारेमा सिक्छु, यो क्विजिनको बारेमा सिक्छु भनेर, त्यो अध्ययन पाटो पनि हामीले अलिकति बढी ध्यान दिनुपर्छ जस्तो छ। यो एकदमै हामीले इन्सपिरेसनको कुरा गऱ्यौँ होइन, but because it is about food पनि हामीसँग भएको थोरै टाइममा, लाइक ग्रोइङ अप चाहिँ तपाईँको डेली खानेकुरा हुन्छ नि, जस्तो अब हामी बिहान उठेर के खान्छौँदेखि लिएर what was a normal meal तपाईँको लागि भनौँ न, अथवा तपाईँलाई एकदमै बच्चा बेलाको याद भएको खाना मनपर्ने, जस्तो मेरो लागि पहेँलो बाक्लो दाल, मलाई एकदमै पहेँलो बाक्लो दालमा अलिकति जिरा झान्यो भनेदेखि त्यो स्वाद मेरो लागि, र आलु भुटेको आलु तारेको त्यति नै हुन्छ स्वाद याद। दाइलाई एकदमै आफ्नो पहिलाको रेसिपी होला कि के होला, एकदम मेमोरेबल टेस्ट चाहिँ के होला?
आखिरमा म त नेपाली नै हो क्या है, सबै नेपालीको फेभरेट एउटै फेभरेट है सबैको, अब अरू के हुनसक्छ र।
भात।
तर म एउटा कुरा जोड्न चाहन्छु कहिले पनि, जो जसले तपाईँले सक्सेसफुल हेर्न चाहनुहुन्छ भने आफूमा चेन्ज ल्याउनु भएन भने धेरै धेरै अप्ठ्यारो हुन्छ, त्यो सक्सेसफुल कहिले पनि आउँदैन। चेन्ज भनेपछि गुड वेमा चेन्ज हुन्छ। अब हामी जसलाई पनि नेपालीले सोध्यो भने दाल भात भन्छ, त दाल भातमै हुन पनि हो। त इटालियनलाई सोध्यो भने पिज्जा पास्ता भन्छ होइन, फ्रेन्चलाई भन्यो भने बुर्गुनियन र फ्रेन्च खाना भन्छ होइन। त लर्निङ है, एभ्रिडे हामी लर्निङ भन्छौँ। त वास्तवमा त के हो त्यो वास्तवमा होइन, खाना भनेर त दाल भात हो, अफकोर्स दाल भात हो मेरो पनि होइन, मासु र दाल भात होइन त अरू केही छैन, मलाई 3 टाइम खाइदिन्छु है। तर वास्तवमा सधैँ खान्छु त म, हामी नेपालमा सधैँ खान्छौँ, त के म सधैँ खान्छु त? छैन, खाँदैन मैले। हरेक देशको ओरिजिन जहाँ हामी जन्मेका छौँ, जहाँ हुर्केका छौँ, त्यो कुरालाई यदि त्यस्तो छ भने त तपाईँलाई आफूलाई बच्चै भन्नुहोस् न फेरि त। बच्चाबाट खाएको चिज बच्चा बुढेसम्म मरेसम्म खायो भने त फेरि त चेन्ज फेरि भन्नुहुन्छ कि म चेन्जै भएन, मलाई हुँदै भएन, त ज्ञान कहाँबाट आउँछ त फेरि? खाना हामी खान्छौँ सर्भाइभ हुनको लागि है। एउटा कुरा म सेयर गर्न चाहन्छु कि कहिले पनि खाना खानुहोस् हामी सर्भाइभ हुनलाई, कि त्यसबाट हामी जिउँदो बसोस् होइन। कतिपय मान्छे आफूलाई फुडी भन्छ अरे कि I'm so foodie, I'm good. Foodie भनेको के त ऊ खानाको लागि जिइरहेछ त्यहाँ, ए त्यो जिइरहेछ क्या, जिन्दा बसेको छ त्यसको लागि, खानाको लागि।
Oh,
फुडी भनेको लिभिङ फर अ फुड रे, ए होइन होइन, food should be had to surviving होइन। हामीले जिउँदो बस्नको लागि 1600 1700 कति क्यालोरी चाहिन्छ, 1800 क्यालोरी दिनमा चाहिन्छ। अब अलिकति मेरोमा धेरै छ खाना खाना होइन, तर त्यो हुने चेन्ज हुनु छ कि चेन्ज भनेपछि चेन्ज हुन एकदमै जरुरी छ मान्छेमा। संस्कृतिले पनि सिकाएको छ, प्रकृतिले पनि सिकाएको छ। गर्मीको टाइममा गर्मीको कपडा लगाइन्छ, ठन्डीको टाइममा ठन्डीको कपडा लगाइन्छ होइन। बच्चा हुँदाखेरि बेबी फुड खाइन्छ होइन, जवान हुँदाखेरि एकदम तगडा तगडा खाना खाइन्छ, बुढेसकाल हुँदाखेरि गिलो गिलो खाना खाइन्छ। त संस्कृतिमा पनि सिकाइन्छ नि त। हामी पनि संस्कृतिको साथमा गएर, प्रकृतिको साथमा गएर दाल भातको टाइममा अब इटालियनमा सोध्यो भने त मरे पनि भन्दा खाना पाएन पनि खोजेर हिँड्ला इटाली एक महिनामा त एकखेप त 15 दिनमा हामी पनि कहीँ गयो भने 15-20 दिन त अर्को खाना खाउँला, तर अर्को दिन त्यो जब क्रेभिङ हुन्छ त्यति बेला खाउँला। त मेरो त दाल भातै नै हो।
हो, तपाईँले खोज्नु भएकोमा म पनि परेको थिएँ। 3 महिना युरोप बस्ने बेलामा मजाले खाइयो होइन, सबैतिर खाइयो। त्यसपछि 2 साढे 2 घन्टा ट्रेन चढेर खोजी खोजी नेपाली रेस्टुरेन्ट गएर दाल भात चाहिँ खानै पऱ्यो।
हजुर त्यो हो,
साढे 2 महिना टिकेँ
हजुर
oh,
विदाउट
हजुर।
दाल भात।
दाल भात चाहिँ।
त दाल भातै हो मेरो। र अर्को सरको कुरामा, अघिको कुरामा जोड्न चाहन्छु प्यासन र प्यासनेटमा होइन। प्यासन हामीले कहिलेकाहीँ के हुन्छ कि हामी प्यासन कहिलेकाहीँ गलत पनि गर्न सक्छ है। तपाईँलाई के थाहा त त्यो प्यासन मेरो सही हो कि कहीँबाट कसैलाई देखेर लिइदियो कि होइन, त्यो पनि हुन्छ होइन। कहिलेकाहीँ त्यो पनि फरक। र हरेक मान्छेलाई थाहा छ कि त्यो कुनै काम भएन या ऊ सक्सेस, आफूले सक्सेस भन्छ, सक्सेस भएन होइन, उसलाई थाहा छ कि आफैलाई थाहा छ कि म यो काममा किन सक्सेस भएन। 99% मान्छेलाई थाहा छ। म 5 स्टार होटल बनाउन चाहन्छु, म कोसिस गरेँ, यता गरेँ उता गरेँ यता गरेँ, म कहाँ गल्ती गरेको छु भन्ने पनि थाहा छ कि।
जस्तो अब म मोटो भएँ, खाना खाँदा खाइ खाइ मोटो भएँ, म 50जनालाई सोधेर अनुष्काजी तपाईँ भन्नु न म दुब्लाउने कसरी के भनेर, उहाँलाई भनौँ न मलाई फिट कसरी हुने कि सिक्स प्याक बनाउनु छ, आफूलाई थाहा छ कि कसरी हुने होइन, खाना कम खाने, बिहान बिहान दौड्ने होइन, फ्याट खाना नखाने, सबै थाहा छ, तर सोधिराख्ने कि अरूलाई होइन, हाम्रोमा सबैलाई हरेक कुरामा तपाईँहरूलाई पनि थाहा छ राम्रो पत्रकार गर्नलाई के गर्नुपर्छ भनेर अरूहरूलाई सोध्ने, किताब पढ्ने होइन, रवि लामिछाने गएर सोध्ने कि सर म तपाईँ जस्तै बना, सोध्ने मान्छेलाई थाहा छ कि कुन पाथमा जानुपर्छ, के लेख्नुपर्छ, समयको साथ चेन्ज हुनुपर्छ, तैपनि हामीले सोध्यो हुन्छ कि। भन्न खोजेको आफ्नो गुरु आफै पनि बन्न सकिन्छ कि होइन, आफै पनि आफ्नो गुरु बन्न सकिन्छ। The passion and passionate people will come from there होइन।
यस्तोमा चाहिँ I talk to a lot of people होइन, lot of people usually say the same things like learning. You should always be a learner throughout life. Everybody says that. आजसम्म मैले भेटेको छैन कोहीलाई पनि सिक्नु पर्दैन, सबै चिज थाहा छ भनेर। बट वक the talk है। Look at him. उहाँसँग अरूहरू पनि थियो contestants, God knows what they are doing, maybe opening restaurants, doing wonderful thing. Why is he back here? उहाँको आशीर्वाद एन्ड अल थियो, but his main mission is learning. He is the अहिले नेपाली खानामा संसारमा चिनिएको सन्तोष शाह। सन्तोष शाह नेपाल किन फर्किएको छ भनेदेखि उहाँ चाहिँ सिक्न फर्किनु भएको छ। कहाँ कहाँ पुग्नु भएको छ, किन खाना। Every time I talk to him, always त्यहाँ गएर मैले यस्तो टेस्टिङ गरेँ, मैले त्यसो गरेँ। Why? He's building his database. त्यो मिसेलिन स्टारको कुरा गरेँ नि मैले हिजो, त्यो रेस्टुरेन्ट खोलेर सबैले करोडौँ रुपियाँ हालेर मात्रै हुँदैन, अन्तिम त उहाँकै हातमा हो नि। किन त्यो मिसेलिन स्टार भनेको चाहिँ त्यो रेस्टुरेन्टको वातावरण हेरेर दिने होइन, त्यो खानै हेरेर दिने हो। वातावरण पनि हुन्छ तर खाना is 90% of it. He is here for that. So that is what I really त्यो कदर के गर्नुपर्छ भनेदेखि मान्छेले बोल्न त सबैले मिठो मिठो बोल्छ, कोहीले पनि म चोर ठग केही पनि भनेर त भन्दैन, तर उहाँले काम कस्तो गरिराख्नु भएको छ। म सिक्नु चाहन्छु, जहिले पनि सिक्नु सिक्नु जहिले पनि उहाँले भन्नुहुन्छ सिक्नुपर्छ है, जहिले पनि सिक्नुपर्छ, तर उहाँको जिन्दगी नै सिक्नेमा गइरहेको छ। फ्रम त्यो बेलामा उहाँले भन्नुभयो भाँडा मैले सफा नगरेको भएदेखि सबभन्दा सफा कस्तो गरी हुन्छ, ताकि त्यो सेफ 16,000वाला सेफले मलाई चान्स दियोस् भनेर त्यहाँ सिक्नेदेखि लिएर आज उहाँ मास्टर सेफमा त्यस्तो इन्टरनेसनल लेभलमा उहाँ भइसकेपछि पनि नेपाल किन फर्किनु भएको छ सिक्नलाई, कि फरक फरक खाना कस्तो भयो। जहिले पनि उहाँसँग भेट्दाखेरि भन्नुहुन्छ मैले त्यहाँ गएर यो खाएँ है, यो फरक किसिमको यो गरेँ है, नाम्चेमा गएर पनि केही के उ गर्नु भएको छ, यो सबै निस्किन्छ फेरि अर्को एउटा रूपमा। And that is what I really admire about you, is you walk the talk, okay? And that's what I think the youth also need to really do that, because and यो इन्स्टाकै कुरा गरौँ न, इन्स्टामा you're smiling, inside you're depressed to the point of almost suicide भनौँ न। त्यसरी लाइफ हुँदैन, जे हो त्यही देखाउनु पऱ्यो आनन्दले। यो भन्दैमा चाहिँ I want to show a video here. We were very very fortunate. सन्तोषजीले आउनुहोस्, मेरो घर आउनुहोस्, हाम्रो होली भनेको धेरै ठुलो कुरा हो, तर उहाँले भन्नुभयो यो वर्ष होली भनेको सबै गाउँ साउँ बोलाएर होइन, मेरो जुन परिवार छ इष्टमित्रसँग मात्रै बसेर एकचोटि सेफली मनाउँ र त्यसमा चाहिँ यहाँहरू पनि एउटा अङ्ग हुनुहोस् भनेर चाहिँ we were fortunate to go. उहाँको दर्शन पनि भयो, त्यो सँगसँगै एउटा भिडियो पनि बनाएको छौँ होलीको लागि, सबै नेपालीलाई ह्याप्पी होली सेफली उ गर्नु भनेर चाहिँ I would like to request that that video be played so that we can take a look at that video also. जहिले पनि भन्छु नेपालमा चाहिँ जस्तै मैले जे सिकेको छु म त्यो बाँड्न चाहदिनँ। उहाँको फरक नै त्यही छ कि जुन चाहिँ पनि अन्धकार छ, मेरो मैनबत्ती बलिरहेको छ, म मैनबत्तीको उज्यालोमा मात्रै लिन चाहन्छु भनेर। You are now starting out in the food industry. You have him here. So how do you feel about that? I mean, what do you draw from seeing someone, a Nepali, हाम्रै एउटा नेपालकै छोराले अन्तर्राष्ट्रिय लेभलमा यस्तो नेपाली खानालाई लिएर गएको छ भनेदेखि what does that make you feel like?
I think it has highlighted the importance of operations र आफ्नो कोर हुन्छ नि, त्यसमा चाहिँ बलियो हुनुपर्छ भन्ने कुरा। जस्तो उहाँले उता प्रेजेन्ट गर्दाखेरि पनि अब भनौँ न मेरो एउटा पब्लिक प्रेजेन्स होला हुन्छ नि, ब्रान्डिङ होला यताउता, तर क्रक्स त के हो त? रेसिपी हो, क्रक्स त कन्सिस्टेन्सी हो, क्रक्स त क्वालिटी हो र त अथेन्टिसिटी हो। त्यसबाट चाहिँ डेभिएट हुनु हुँदैन है। यो जुन चाहिँ सबै चिज अरू जे आउँछ, फेम होला, सक्सेस होला, त्यो सबै बाई प्रडक्ट्स हो। तर जुन चाहिँ तपाईँले सुरुमा पनि भन्नुभयो आफ्नो कर्म गर्नुपर्छ भनेर, त्यसमा चाहिँ मैले एकदमै नै फोकस भेटाएको छु। मैले एउटा च्यालेन्ज अघि पनि सेयर गरिरहेको थिएँ, इन the food industry चाहिँ के पनि पाएको छौँ भनेदेखि हामीले यो मौलिकतालाई संरक्षण नगर्ने हो भनेदेखि एकदमै बिलाउँदै जाँदो रहेछ। जस्तो हामी अहिले बुटपा पुस्तकालयको काम गर्छौँ, सेकेन्ड सेफ खोज्नु पऱ्यो भने टेन्सन छ, पाउँदैन पुस्तकारी बनाउने मान्छे, because के भइदियो भनेदेखि त्यो स्केलमा एउटा त हामीले क्वालिटी एक्सपेक्ट पनि गरेनौँ होइन, सब क्वालिटी भएपछि नेपाली प्रडक्ट भनेपछि हामीलाई एउटा क्वालिटी लेभल नभए पनि चल्ने जस्तो खाले पनि छ जस्तो लाग्छ क्या हामीलाई। Let's say हामीले एउटा इन्टरनेसनल चक्लेट खायौँ अरे, एक प्याकेट खोल्दा त्यो स्वाद फरक छ भने हामी कति फरक पार्छ भने as a consumer we will say कि ए, यसको क्वालिटी राम्रो भएन, म त यो किन्दिनँ। So that the producer has to always keep that quality going. हामी एउटा रेस्टुरेन्टमा जाउँला हुन्छ नि, एउटा इन्टरनेसनल फुड चेनमा जाउँला, क्वालिटी हामी एक्सपेक्ट गर्छौँ, जसले गर्दा प्रड्युसर पनि क्वालिटी मेन्टेन गर्छ। तर नेपाली प्रडक्ट भन्ने बित्तिकै अब हामीलाई नेपाली हो, अलिकति तलमाथि गरे भइहाल्छ भन्ने एउटा दुवैतिरबाट, कन्ज्युमरबाट पनि प्रड्युसरबाट पनि आउँछ जस्तो लाग्छ। सो त्यसमा पनि चेन्ज चाहिन्छ है, कन्सिस्टेन्सी चाहिँ त्यसमा पनि चाहिन्छ भन्ने चाहिँ देखेको छु जस्तो लाग्छ। र coming back to learning about authenticity is extremely important. अब हामीले एउटा रेसिपी क्र्याक गऱ्यौँ, अब यही हो, यही लिएर अगाडि जान्छु होइन भनेर अरू कुन कुन ठाउँमा बन्दो रहेछ त भनेर स्टिल पनि ट्राभल गर्छु। यो बिजनेस सुरु गर्ने बेलामा नरदेवीदेखि लिएर कीर्तिपुरहरू गएर, भक्तपुर गएर सबैतिर चहार्यौँ, सबै गुदपाक पसलहरू सानो सानो हुँदै गइरहेको पाएँ। जुन चाहिँ पहिला पापाहरूले भन्नुहुन्थ्यो कि हाम्रो जमानामा यो पुरा गल्ली नै गुदपाक गल्ली भनेर चिनिन्थ्यो भने आज एउटा सानो सटर मात्र बाँकी छ। त्यसले चाहिँ एउटा एकदमै रियालिटी के देखायो भने संरक्षण गरेन भने हराउँदो रहेछ है। अब संरक्षण कसरी गर्ने त? हामीले एउटा नेसनल प्राइडले मात्र, जुन चाहिँ अघि भन्नुभयो इकोनोमिक इन्जिन त चाहिन्छ नि, मैले राष्ट्रवाद गरेर if the economy does not support it, if financial stability छैन, क्यास फ्लो छैन भने त मैले जतिसुकै नेसनलिस्ट भ्यूले एउटा नेसनल प्रडक्ट गरेँ भने त त्यो त हराउँदै जान्छ, because त्यसको कमर्सियल भाइबिलिटी हुँदैन। सो यो सिस्टम कसरी, इको सिस्टम कसरी मेन्टेन गर्ने भन्दाखेरि it is commercial viability जुन चाहिँ आउँछ, त्यसको लागि एउटा एकदम डेलिकेट ब्यालेन्स हुन जान्छ, जुन चाहिँ मौलिकताको, अथेन्टिसिटीको र इकोनोमिक भाइबिलिटीको, जुन चाहिँ यसले चल्नु पऱ्यो, यसले आफै एउटा पैसा बनाउनु पऱ्यो। त्यो चाहिँ एकदमै सिकेको छु जस्तो लाग्छ, स्पेसली कलिनरीको कुरामा आउँदाखेरि not compromising on quality. अनि I would even ask our customers हुन्छ नि टु से बरु तपाईँ कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनु, सो that हामी आफ्नो क्वालिटी मेन्टेन गरेर हामी एकअर्काबाट क्वालिटी एक्सपेक्ट गरौँ न। मैले अब हाम्रो त पुरा प्याकेजिङ पनि सबै चिज मेड इन नेपाल नै छ होइन, एउटा प्यासनबाट सुरु भयो नेपाली चिजलाई नै प्रवर्धन गर्ने भनेर, तर भोलि गएर मैले के भेटाउँदै गएँ भने भित्र हामी नेपालीलाई त बेच्दै बेच्दैनौँ भन्ने कस्तो एउटा आउने कि त्यो वर्ड। बेस्ट क्वालिटी जे छ त्यो त हामी एक्सपोर्ट मात्रै गर्छौँ, हामी नेपालीलाई चाहिँ बेच्दैनौँ भन्ने खालको कन्सेप्ट चाहिँ। I thought, but why? किन हामी बेस्ट, हामी आफै नै सोध्छौँ कि बेस्ट चिज चाहिँ म डिजर्भ गर्दिनँ, बेस्ट चिज चाहिँ म पठाउँछु हुन्छ नि। हाम्रो अलिकति अलि यो के भन्छ, friend of Sujeev Shakya also calls it the rent seeking mentality. चारवटा घर बनाउँछौँ, सबभन्दा नराम्रो घरमा आफू बसेर तिनवटा बाल्न दिन्छ भनेर हुन्छ नि। सो राम्रो कुरा चाहिँ हामी एक्सपोर्ट मात्रै गर्छौँ भन्दा it's this whole इकोसिस्टमले नै चाहिँ it is this lack of belief that Nepali things can be good, Nepali things can be of optimum quality that you choose not just because they're Nepali, but because they're good.
Yeah. Oh, wonderful. Final चाहिँ होइन, we can talk all day. हजुरलाई नेपाली युवाहरूलाई जो चाहिँ हस्पिटालिटीमा जान चाहनुहुन्छ, टुरिज्ममा जानु चाहनुहुन्छ या सर्वसाधारण सबै नेपाली युवाहरूलाई चाहिँ एउटा केही उपदेश केही दिनु चाहनुहुन्छ भनेदेखि words of advice, what would you like to say to them?
हजुर, thank you. उहाँको बिजनेस जुन चाहिँ स्टार्ट गर्नुभएको थियो, म एउटा क्लियर गर्न चाहन्छु, यो मास्टर सेफभन्दा पहिला उहाँले सुरु गरिसक्नु भएको थियो है। यो Master सेफभन्दा पछिको उहाँको इन्सपिरेसन होइन यो।
Yes.
यो जब म नेपाली खानाको रिसर्च गरिरहेको थिएँ, अनि रिसर्चको दौरान अनि उहाँलाई त सोकोबाट पनि चिनेको र उहाँको सोमा पनि म अडियन्स भएर बसेर पुरा झन्डा हल्लाइरहेको थिएँ। उहाँ जब कन्ट्याक्ट गर्नुभयो कि हामी भेटेर एकपल्ट गुदपाक तपाईँको टेस्ट गराउनु छ, उहाँलाई मैले फोटो पठाएँ कि हेर्नुहोस् यो मैले लिएको फोटो हो तपाईँको उसको होइन। त यति खुसी लाग्यो जुन दिन कि किनभने हामी नेपाली फुडलाई प्रमोट गर्न पहिलाबाट चाहिरहेको थियो र उहाँ अलगै फिल्डमा के होइन, उहाँले कस्मेटिकको पनि खोल्न सक्थ्यो नि त होइन, उहाँले लिपस्टिकको पनि त गर्न सक्थ्यो नि त। नेपालमा हाम्रो अर्ग्यानिक लिपस्टिक रे, अर्ग्यानिक उहाँले अनुष्काजीले अब ल यो गरिदियो भने त उसो पनि हल्ला भएर बिक्छ नि त होइन, बिकिहाल्थ्यो, किनभने उहाँ यति ब्युटिफुल हुनुहुन्छ र ऊ यहाँको प्रडक्टहरू यति राम्रो हुनुहुन्छ होइन, कस्मेटिकमा होइन, तर उहाँले फुडको बिजनेस गर्नुभयो कि त्यो देखेर मलाई यति इन्सपायर भयो कि ओ my God. अनि मेरो दाई पाण्डव महतो पनि हुनुहुन्थ्यो त्यहाँ, अनि मैले त भाइ तैँले हेरिस् त्यो उसले हेर त यो हो कि उहाँहरूले गर्नेपछि त हाम्रो फुडको प्रचार प्रसार हुन्छ भनेर भनिरहेको थियो। That was so nice to hear.
Thank you.
The young जेनेरेसनलाई अस्ति पनि मैले कलेजहरूमा भनिरहेको छु, तर मिडियाको थ्रु म अहिले पनि भन्न चाहन्छु, यो सेक्टरमा जो पनि पढिराख्नु भएको छ हस्पिटालिटी र कुलिनरी सेक्टरमा, यसको भविष्य मेरो भनाइमा मेरो लागि धेरै नै राम्रो कुरा हो। And I think you choose the right things for Nepal and for you. किनभने हाम्रो संस्कृति र ब्लडमा होस्पिटालिटी छ। हामीले कसैले सिकाउनु पर्दैन कि संस्कृति के हो, खाना के हो, खानाको मौलिकता के हो, हाम्रो संस्कार के हो, हामी नमस्ते गर्नुपर्छ होइन, अगरबत्ती बाल्नुपर्छ, यो भगवान्लाई पूजा गर्नुपर्छ। यो चिज थोरै कलेजमा हामी सिक्छौँ, सिक्दैनौँ नि। अलरेडी हामी होस्पिटालिटीमा A1 छौँ नेपाल। र अहिले चाहिँ होस्पिटालिटी अहिले टुरिज्म सेक्टरको कन्ट्री भइसकेको छ, यो टुरिज्म कन्ट्री भइसकेको छ। हामी पढ्दाखेरि वीरेन्द्र राजाको पालो थियो हाम्रो बेलामा, होइन? ऊ बेला कृषि प्रधान देश भन्थ्यो हामीले, अनि सबै कुरा कृषिमा फोकस थियो, हरेक चिज कृषिमा फोकस। त्यति बेला एग्रिकल्चर लिएर कोही मान्छे पढेको छ भने अहिले पनि सक्सेस छ त्यो मान्छे, है, एकदम सक्सेस थियो। त्यति बेला पनि सक्सेस थियो। त कृषि प्रधान देश हुँदाखेरि हामी थियो त त्यो बदलिसक्यो। त्यति बेला हेर्नुहोस् न, हाम्रो गाउँमा सबैभन्दा ठुलो फर्सी भयो भने राजदरबारमा बोलाएर त्यसलाई पुरस्कार दिन्थ्यो।
Oh.
सबैभन्दा ठुलो लौका भएको मान्छेलाई जिल्लाबाट बोलाएर समाचारमा, हामी नेपाली समाचारमा 8 बजेको समाचार आउँथ्यो, हामीले हेर्थ्यौँ। अनि त्यति बेला तपाईँहरूलाई थाहा छ कि छैन, तर त्यति बेला वीरेन्द्र राजाले एउटा पुरस्कार दिन्थ्यो कि सबैभन्दा राम्रो बाली भएको, फल भएको, फ्रुट भएको जसको छ त्यसलाई पुरस्कार दिन्थ्यो। त त्यो हराउँदै गइसक्यो कि, तर अहिले भइसक्यो टुरिज्म कन्ट्री, टुरिज्मको आधारित भइसक्यो। त त्यति बेला हामीलाई किसान चाहिन्थ्यो, अहिले हामीलाई टुरिज्ममा काम गर्ने मान्छेहरू चाहिन्छ। हामीलाई चाहिँदैन त्यति डक्टर, इन्जिनियर, स्काई टावरको कन्ट्री त होइन दुबई, न्युयोर्क र सिङ्गापुर जस्तो कन्ट्री त होइन कि त्यहाँ दुनियाँभरको पेन्टरै पेन्टर चाहियो या हामीलाई इन्जिनियरै इन्जिनियर चाहियो या दुनियाँभरको बिल्डिङमा काम गर्ने मान्छे चाहियो, होइन। हामीलाई त चाहिएको हो घाँस र बाँसको कलेक्ट नियर भएको मान्छे। त को हुन् त होस्पिटालिटीका मान्छेहरू? र त्यो भन्न चाहन्छु। त्यसैमा अब हिजो पनि एकजनाले सोचेको थियो कि सन्तोष सेफ एउटा कुरा भन्नुहोस् त मलाई कि नेपाली खानाको प्रचार गर्नलाई मास्टर सेफबाट गर्नुभयो त अरू के के बाटो हुनसक्छ त भन्थ्यो कि मास्टर सेफ त मास्टर सेफमा भइगयो। अब मास्टर सेफमा तपाईँ कति पनि नेपाली खाना लिएर जानुहोस् न, त्यहाँ कम्पेयर गर्न सुरु गर्छ, त्यसले ऊ गर्छ, या त अमेजिङ गर्नु पर्यो त्यहाँ, या त हुँदैन।
Yeah.
त्यहाँ अलग अलग बाटो छ नि त। म नेपाली खानाको प्रचार प्रसार गर्न चाहन्छु उहाँले भन्नुभयो। विद्यार्थी थियो हाम्रो ग्लोबल कलेजको मा स्टेजमा, उहाँले क्वेसन आन्सरमा सोध्नुभयो त के गर्नुपर्छ त भनेर। त्यो अघि पनि मेन्सन गरेको थिएँ, हामी पहिला नै धेरै कुरा सोचिहाल्छौँ कि यति अगाडि सोच्छौँ कि पछाडिको यो बिचमा पुरा हेर्न पनि बिर्सिहाल्छौँ हामी कहाँ। अब उसलाई नेपाली खानाको प्रचार गर्नु छ, उहाँसम्म सोधिगयो कि त्यसले होइन। तपाईँ पहिला यस्तो सोच्नुहोस् कि पहिला आफूलाई सक्षम बनाउनुहोस्, या त एउटा राम्रो बिजनेसम्यान बनाउनुहोस्, या त तपाईँले ठुलो पोजिसनमा होटेलमा काम गर्ने एक्जिक्युटिभ सेफ या जेनरल म्यानेजरको लेभलसम्म बनाउनुहोस्। त त्यति बेला यो कुरा तपाईँलाई आयो भने तपाईँलाई सोध्न पनि जरुरत पर्दैन मलाई कि के गर्नुपर्छ नेपाली खानालाई प्रचार गर्न भनेर, होइन। त त्यहीमा भन्न चाहन्छु कि हामी धेरै सोचिहाल्छौँ अगाडि, के अहिलेबाट नसोच्नुहोस्, धेरै सोच्नु हुँदैन, त्यो स्लोली जानुहोस् र पहिले आफूलाई सक्षम बनाउनुहोस्, त्यसपछि त्यसको मोटोलाई फलो गर्नुहोस्। अब मैले त्यति बेला नै सोचेको भए 10 सालमा नेपाली खानाको प्रचार गर्न चाहन्छु, नेपाली गाना गर्न चाहन्छु, नेपाली खानालाई ग्लोबलाइजेसन गर्न चाहन्छु, न त्यो हुन्थ्यो होला, न म कहाँको कहाँ हुन्थेँ, हराएको हराइ हुन्थ्यो, थाहै हुँदैन थियो होला। त पहिले म आफूलाई सक्षम बनाएँ, आफूलाई एउटा राम्रो सेफ बनाएँ, 5 स्टार होटलहरूमा एक्जिक्युटिभ सेफमा काम गरेँ, लन्डनमा काम गरेँ, आफ्नो रेस्टुरेन्टको मेन्युमा अलिअलि अलि भाङको चटनी, कर्कलोको पात, अनि बेथेको साग हालेर आफ्नो इन्डियन, म इन्डियन खानाको सेफ हुँ, म 20 सालबाट इन्डियन, अहिलेसम्म इन्डियन खानाले नै काम गरिरहेको छु। अब त्यसमा अलिकति नेपालीपन हाल्दै कम्बिनेसन गर्दै हेर्दै, अनि अहिले हेर्नु त अहिले जहाँ जे गरे पनि नेपाली खानालाई हात हाले पनि त्यो प्रचार भइहाल्छ।
Oh.
अब पहिला सोचेको हुँदैन त कोही पनि यङ जेनेरेसन त्यही भन्न चाहन्छु, पहिला आफूलाई सक्षम बनाउनुहोस्। अनि you have a potential in this country. त्यो सेक्टरको धेरै धेरै पोटेन्सियल छ, यति पोटेन्सियल छ कि कुरै छोडिदिनु। मैले तपाईँहरू जस्तो मौका पाएको भए होइन, डिग्री सिग्री यो गर्ने उ गर्ने त मैले त कहाँ चार चाँद लगाउँथ्यो अरूको। धन्यवाद, thank you.
Thank you. Thank you so much, Chef. Thank you so much. We are very privileged. Nabil Bank's entire family is very privileged to be able to recognize you as Nabilco heroes of Nepal. You truly are a hero of this country. उहाँले भन्नुभएको जस्तै यो होइन, यो डिस्कसन्स भयो, केही गर्ने यताउता भन्दाखेरि उहाँले पनि ल गर्ने नै हो भनेदेखि केही समाजलाई गरौँ, मेरो होइन गाउँठाउँलाई गरौँ भनेर Nabil Bank is privileged again To be setting up an e-library in the village where we will be setting up, किनभने अब त किताब मात्रै पढेर पनि भएन, संसार खोल्ने हो भनेदेखि चाहिँ we have to let our children have access to the world through the internet. So त्यो पहिलाको लाइब्रेरी जस्तो चारवटा किताब दिएर लाइब्रेरी होइन, we want to set up e-library itself whereby the village is able to get the whole world, whatever interest, होइन, खानामा इन्ट्रेस्ट होला, डक्टरमा इन्ट्रेस्ट होला, जे पनि can go to the library and start to search. So we are very privileged to be able to do that. Along with that, we are privileged to provide scholarships to 5 girl children of the village who are the best according to the school itself, so that they can continue their education and become the best that they can truly become. So we are looking at this as the start of a long-term relationship. We hope when that restaurant is opened in Nepal, we will also be part of that restaurant. When chef decides अब नेपालमा केही खोलौँ भनेर चाहिँ, we will also want to be part of that restaurant. And we want to see how we can work together. उहाँको चाहिँ इन्ट्रेस्ट चाहिँ युवाहरूलाई प्रोत्साहन गर्ने हो, होइन, रुरल युवा होस्, अर्बन युवा होस्, नेपाली युवाहरूलाई कसरी प्रोत्साहन गर्ने। And what we forget is उहाँ नेपालमा बसेको नेपाली युवाहरूलाई मात्रै एउटा आइडल होइन है, जुन डायस्पोरा छ, जुन चाहिँ कटरमा काम गरिराख्नु भएको होला, साउदीमा, मलेसियामा, कोरिया, जापानमा काम गरिराख्नु भएको, उहाँहरूको त he is even a bigger idol for them, because the journey has led is the journey that they are in right now. तर जुन चाहिँ उहाँले भन्नुभयो कि हामीले आफूलाई कसरी बिल्ड गर्नुपर्छ त्यो फाउन्डेसनबाटै, he is a true example, inspiration to me and Anushka and I think to all of us over here as well. We're truly privileged to have you here, and we have a small token of appreciation for you as a recognition as the Nabil hero. So will somebody bring the little token of appreciation? And a little token of love as well.